सहकारी ठग्यो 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 भनेर आरोप आइरहेको थियो, त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मिहिन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ। नेताहरूले रवि लामिछाने साँच्चीकै सहकारी ठगीमा संलग्न छ कि छैन भनेर नेताहरूलाई नै हेर्नु थियो। उहाँहरूले अदालतलाई पनि ट्रस्ट गर्नु भएन, विश्वासमा लिन सक्नु भएन। रवि लामिछानेले सहकारीमा ठगी गरेको हो कि होइन भन्ने कुरा अझै पनि कसैलाई लाग्छ भने अदालती प्रक्रियाबाट जानुपर्छ। त्यो त कुनै हालतमा हुँदैन हजुर, त्यो कुनै हालतमा हुँदैन। यदि रवि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रासोपा रासोपा हुँदैन थियो। रासोपामा हामी आज रवि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ सहकारीको ठगीमा मुछिएको रहेछ भनेदेखि त पार्टीगत हिसाबले अन्य पार्टीहरूलाई सहज पनि भयो, हुने पनि भयो। त्यसकारणले उहाँहरूले के भन्नुभयो भने होइन, संसदीय छानबिन समिति नै बनाउनु पर्छ भन्नुभयो। त्यहाँबाट उहाँहरू पछाडि हट्दै नहट्ने स्थिति आइसके पछाडि ल त संसदीय छानबिन समिति पनि बनाउनुहोस् भनेर बनेको। तर संसदीय छानबिन समितिको कानुनी औचित्य छ कि छैन भन्ने हामीले बुझ्नुपर्छ। अब देशभरि भएका समस्याहरू, मुद्दाहरूलाई लिएर पनि त किन रवि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा लिएर आएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न, त्यो संसदमा ल्याउने कि नगराउने, प्रवेश गराउने कि नगराउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले त्यसको त्यो संसदीय छानबिन समितिको औचित्य चाहिँ कानुनी आधारमा भन्ने हो भनेदेखि त्यसको औचित्य छैन। तर त्यहाँ शीर्ष दलका नेताहरू बसेर सबै दलका नेतृत्वहरूले के रहेछ त्यसलाई चाहिँ हेरौँ भनेर नेतृत्वहरूले नै भन्नुभयो। ल हामीले पनि अन्तिममा सकभर यो न्यायको प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, अदालतीय प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, त्यसको ओझ पनि हुन्थ्यो। तर अब सबैजनाले छानबिनै गरौँ, हामी आफै हेर्छौँ भनेर नेताहरूले नै भन्नुहुन्छ भनेदेखि ल ठिक छ, बनाउनुहोस्, संसदीय छानबिन समिति बनाउनुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामी पनि छानबिन समितिको लागि तयार भयौँ। अब त्यो समितिले कति गहन ढङ्गले, कति मिहिन ढङ्गले काम गरेछ यहाँहरूले देखिहाल्नु भएको छ। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ। जसमा यहाँहरूले कुरा बुझिसक्नु भएको छ, जुन सहकारी ठग्यो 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 भनेर आरोप आइरहेको थियो, त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मिहिन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन। किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सभापति रवि लामिछाने तत्कालीन अवस्थामा उहाँ एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँ आम एउटा सञ्चार जगतमा नेपाली जनताको लागि चिनिएको पात्र हुनुहुन्थ्यो। उहाँले न्युज 24 टेलिभिजनमा राम्रो गरिरहनु भएको थियो। अब राम्रो गरिसके पछाडि तपाईँहरूले पनि कोही कोही बेलामा आफ्नो केही राम्रो भयो भनेदेखि योभन्दा थप केही गरौँ न भनेर यहाँहरूले पनि सोच्नुहुन्छ। उहाँले पनि थप केही गरौँ, एउटा टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, अब यसलाई बृहत गर्न सकिन्छ होला, सञ्चार क्षेत्रलाई नै हामीले राम्रो गर्न सकिन्छ होला भनेर उहाँहरूले चाहिँ ल अब टेलिभिजन एउटा खोलौँ न त भन्ने चर्चा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ। अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनु होला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रवि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो? हुँदैन थियो। त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रवि लामिछाने आउने र रवि लामिछानेको फेस, फेम, यो सबै कुरा, ब्रेन, त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो। तर लगानी कसको? अरू कसैको।
अब यहाँ प्रश्न के आयो यो छानबिन गर्दाखेरि भने सहकारीबाट त उहाँले अपचलन गरेको होइन भन्ने कुरो त पुष्टि भयो, तर त्यो टेलिभिजनमा आएको पैसा जस्तो कसैले लगानी गर्छ भने त्यसो त के हेर्नु पर्यो? आजसम्म हामीले हेर्छौँ कि हेर्दैनौँ हामी आम अभ्यासमा? त्यो लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त। अहिले पो प्रश्न उठ्यो हेर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई एउटा नलेज भयो। तर हामीले आम रूपमा नेपालको चाहिँ नि यो व्यावसायिक व्यवहारहरू हेर्दाखेरि हाम्रो पार्टनरको सबै कुराहरू ल्याउ त तिम्रो हेर त के के कहाँ कहाँबाट लिएर आयो भन्ने कुरो हेर्ने चलन थिएन। त्यसकारणले त्यति बेलामा जुन लगानी आयो त्यो लगानी आउँदै गर्दाखेरि उहाँ चाहिँ त्यो टेलिभिजनको एमडी हुनुहुन्थ्यो। एमडी हुँदै गर्दाखेरि अब त खाता सञ्चालक पनि भइयो। एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, त्यो चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यवहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो, तर उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन। तर उहाँ इन्भल्भ हुनुभएको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीमा लिएर आइएको पैसा जो अरू कसैले लिएर आयो, हामी उहाँलाई थाहा थिएन त्यसरी आएको छ भनेर, अब आयो लगानीकर्ताले ल्याउनु भयो, त्यो त तिमीले चेक काट्यौ नि भनेर उहाँलाई चाहिँ राजनीतिक रङ दिनु कति उपयुक्त हो कि होइन भन्ने कुरा हामीले भन्नै पर्दैन, यहाँहरू आफैले यसलाई स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ। अब हाम्रो मूल उद्देश्य चाहिँ कहाँ छ भने सहकारीमा अहिले यो जुन 87 अरब 86 अरब होइन कति कति अरबौँ अरब जुन नेपाली जनताको पैसा फसेको छ, आजको दिनमा पनि हामीलाई धेरै नेपाली जनताहरूले सहकारीमा मेरो पैसा डुब्यो, सहकारीको चाहिँ नि फलानुले खाएर भाग्यो, सहकारीमा यस्तो भयो, धेरै फोनहरू आइरहन्छ। अब यो मुद्दा जुन संसदमा हामीलाई यत्रो समय एउटा रवि लामिछानेले चाहिँ सहकारीको पैसा ठगेको हो कि होइन भनेर संसदमा यत्रो समय जुन लगाइयो, हाम्रो कुरा के थियो भनेदेखि यत्रो समय चाहिँ यो 87 अर्ब नेपाली जनताको फसेको पैसा छ, यो कसरी उठाउने भन्ने कुरामा केन्द्रित गरिदिएको भए केही न केही समाधान आउँथ्यो नि त। अब ठिकै छ, एउटा राजनीतिक रङ दिएर हेरियो, अहिले के पुष्टि भयो भने सहकारीबाट उहाँले पैसा लिएर आएको अपचलन गरेको होइन, यसमा क्लियर। तर एमडी भएको आधारमा उहाँहरूले के सिफारिस गर्नुभएको छ भने सहकारीको पैसा चाहिँ नि गोर्खा मिडियाले लिएर आयो, त्यसैले चाहिँ कारबाही सिफारिस गर्नुपर्छ भनेर सिफारिस गर्नुभएको छ। एउटा एमडी भएको आधारमा र त्यो चेक काटेको आधारमा उहाँले कुनै सजाय भोग्नुपर्छ, कानुनले चाहिँ उहाँलाई दोषी ठहराउँछ भनेदेखि कानुनले भनेको ठाउँमा उहाँले म आफू पनि तयार हुन्छु भनेर उहाँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। अब यतातिर नजाउँ, हाम्रो उद्देश्य अबको भनेको चाहिँ आम नेपाली जनता यो 86 87 अरब कति अरबौँ अरब रुपियाँ चाहिँ फसेको छ, फसेको मात्रै होइन, यो सहकारी सम्बन्धी कानुन बनाउँदाखेरि नै जुन ऐन बनाउँदाखेरि नै छिद्रहरू राखेर चुनाव लड्नुपर्छ अनि कमाउनुपर्छ भनेर टाठाबाठाहरूले लबी गर्दै गर्दै छिद्र राखेर जुन ऐन बनाइएको थियो त्यो ऐन नै हामीले सुधार गर्नुपर्छ, मूल जरोमै हामीले सुधार गर्नुपर्छ। कसले पैसा खाएको छ त्यसलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आउने गरेर हामीले जुन अध्ययन पनि गरेर हामीले एक्चुअली सुझावहरू पनि दिइसकेका छौँ, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्नुपर्छ। हो, अब यहीँ जाउँ है, यो मूल प्रश्न हो जस्तो मलाई लाग्छ। छानबिन समितिमा यस्तो सरकारले सिफारिस, सरकारलाई चाहिँ छानबिन समितिले यस्तो सिफारिस गरेको छ, अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन अथवा अब के हुन्छ, मुद्दा के हुन्छ भन्ने प्रश्न चाहिँ जिज्ञासा सबैजनामा छ। मैले अगाडिको फेरि कुरा दोहोऱ्याउँछु, यो छानबिन समितिको कानुनी औचित्य केही पनि छैन। यो छानबिन समिति भनेको राजनीतिक एउटा चाहिँ तिर्खा मेट्नको लागि मात्रै बनाइएको समिति हो। नेताहरूले रवि लामिछाने साँच्चीकै सहकारी ठगीमा संलग्न छ कि छैन भनेर नेताहरूलाई नै हेर्नु थियो, उहाँहरूले अदालतलाई पनि ट्रस्ट गर्नु भएन, विश्वासमा लिन सक्नु भएन। त्यसै कारणले उहाँहरूले चाहिँ यो समिति बनाउनु भयो। तर यसको कानुनी औचित्य केही पनि छैन। संसदमा छानबिन समिति भनेको सरकारलाई सिफारिस गर्छ, तर सरकारले यो समितिको आधारमा कारवाही गर्ने भन्ने कुरा पनि हुँदैन, मिल्दैन। किनभने सांसदहरूलाई त्यहाँ निरूपण गर्न तपाईँहरूले पठाएको हो र सांसदहरूलाई त ऐन बनाउन पठाएको हो नि त। त्यो सहकारीमा जुन छिद्र राखेर कानुन बनाइएको थियो त्यो संशोधन गर्नलाई हामीलाई पठाएको हो नि त। त्यसैले टिओआर भन्दा बाहिर गएर यद्यपि अभ्यास छ अलग विषय हो, तर राजनीतिक प्रकृतिको अभ्यास हो यो। त्यसैले अब रवि लामिछानेले सहकारीमा ठगी गरेको हो कि होइन भन्ने कुरा अझै पनि कसैलाई लाग्छ भने अदालती प्रक्रियाबाट जानपर्छ। अब के पुष्टि भइसकेको छ, अब अदालतमा पनि सायद यत्तिको स्रोत साधन, यत्तिको शक्ति सदुपयोग हुन्थेन होला, यत्तिको शक्ति सबैले लगाउँथेनन् होला। यो त सारा शक्ति लगाएर यहाँ सबै प्रमाण हेरिसकिएको छ, सबै तथ्य भइसकेको छ, उहाँले गरेको होइन भन्ने कुरा पनि आइसकेको छ। त्यसैले अब पनि कसैलाई कन्फ्युजन छ, कसैलाई केही लाग्छ भनेदेखि अदालती प्रक्रियाबाट जाने हो। तर उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा साबित भइसकेको छ। उहाँ एउटा एमडी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाएकाहरूलाई पनि कारबाही हुन्छ क्या, जुन अहिले राजनीतिक रङ दिएको छ नि होइन। जसले स्यालेरी खायो तिमीले पनि त खाएको रहेछ नि त, गोर्खा मिडियाबाट सहकारीबाट आएको पैसा त तिमीले पनि त खाएको रहेछ नि भनेर तत्कालीन पत्रकारहरू, तत्कालीन कर्मचारीहरूलाई पनि यो रङ दिनुपर्छ क्या। त्यसैले यो आम नेपाली जनताको मुद्दालाई चाहिँ राजनीतिक रङ दिएर यसरी मुछियो भनेदेखि यो यसले कहीँ पनि हामीलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा पनि सबै नेताजीहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अन्तिम प्रश्न, जस्तै
मूल कुरा चाहिँ राजनीतिक दलहरूमा प्रतिस्पर्धा जरुर हुन्छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा कि अस्वस्थ प्रतिस्पर्धा भन्ने छुट्याउने चाहिँ नेपाली जनताले हो। मैले अघि भनेको जस्तो यथार्थ कुरा आज नेपाली जनतामा छरपष्ट भइसकेको छ। छानबिन समितिले पनि भनेको के हो भन्ने कुरा पनि नेपाली जनताले बुझिसक्नु भएको छ। अब रवि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि नेपाली जनताले नै निर्णय गर्नुहुन्छ। गोर्खा मिडियामा पैसा कसरी आयो भन्नेसम्म उहाँलाई केही जानकारी छैन, तर उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। यद्यपि अब जुन संसदमा रवि लामिछाने दोषी होइन अथवा हो भन्ने विषयमा उहाँले वाद प्रतिवाद गरिरहनु भएको छ, अन्य दलहरूबाट विभिन्न टीका टिप्पणी भइरहेछ, यो राजनैतिक विषयवस्तु हो। हामीले त्यतैतिर बग्यौँ भनेदेखि त्यतैतिर मात्रै जान्छ।
यसलाई सर्टकट एक लाइनमा बजेट बाहिर त्यस्तो हो।
त्यो त कुनै हालतमा हुँदैन हजुर, त्यो कुनै हालतमा हुँदैन। यदि रवि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रासोपा रासोपा हुँदैन थियो। रासोपामा हामी आज रवि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
धनराज गुरुङको विषयमा तपाईँहरू बोल्नुहुन्छ त्यसो भए अझै पनि
उहाँ हामी धनराज गुरुङ मात्र होइन, यो नेपालभरि जुन 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको छ सहकारीबाट भनेर भनेको छ, आम नेपाली जनताको पैसा जसले ठगी गरेका छन् तिनीहरू सबैलाई कानुनको दायराभित्र लिएर आउने गरी हामी सधैँभरि जनताको पक्षमा उभिएर बोल्छौँ, सत्यको पक्षमा उभिएर बोल्छौँ।
सहकारी ठगको आरोप लगाइएको थियो, त्यसमा रवि लामिछानेको 1% पनि जिम्मेवारी छैन, कतै पनि जिम्मेवार छैन। यो राज्यको सम्पूर्ण शक्ति, यो राज्यको सम्पूर्ण शक्ति रवि लामिछानेले सहकारीको पैसा लगेको छ कि छैन, त्यसको कुनै राज्य कुनै कुना कुनै निकायको कुना कन्तरमा त्यो प्रमाण भेटिन्छ कि भेटिँदैन भनेर एउटा सम्पूर्ण राज्य शक्तिको सहयोग भने पनि प्रयोग भने पनि यो समिति मार्फत भएको छ। राष्ट्र ब्याङ्कको शक्ति प्रयोग गरेको, राष्ट्र ब्याङ्कका मार्फत, पुलिस प्रशासन मार्फत, नियामक अन्य निकायहरू मार्फत, सहकारी विभाग मार्फत, सहकारी मन्त्रालय मार्फत भएको प्रयोग गर्न मिल्ने व्यक्तिगत सूचनाका आधारमा, पत्रिकाका आधारमा विभिन्न खाले सूचनाहरू सङ्कलन गरिए। ती व्यापक संयन्त्रहरू परिचालन गर्दा पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा 1 रुपियाँ पनि नलगेको, कतै ऋण पनि नदिएको, कतै हस्ताक्षर पनि नगरेको भन्ने स्पष्ट भइसकेपछि यो समितिले के भन्यो भने रवि लामिछानेको सहकारी रकम बचत अपचलनमा उसको कतै पनि हामीले प्रमाण भेट्न सकेनौँ। जुन मुख्य आरोप लगाइएको थियो सहकारी ठग सहकारी ठग भनेर, त्यो आधार पुष्टि गर्न हामीसँग प्रमाण छैन भनेर हिजो हामीले बुझाएको प्रतिवेदनमा छ। अब पहिलो पाटो, यो पहिलो पाटो थियो। अब दोस्रो पाटो अब के भनियो भने समितिले के अब त्यहाँ के भन्न थालिएको छ मिडियामा भने अब यसलाई हामीले दुईटा हिस्सामा बुझ्नुपर्छ। पार्ट 1, सहकारीको रकमको प्रवाह कसरी भएको छ कि छैन, त्यो रवि लामिछानेको अकाउन्टमा गएको छ कि छैन, रवि लामिछानेले सहकारीबाट पैसा लिएका छन् कि छैनन्, ल्याउने कुरामा योजना बनाएका थिए कि थिएनन्, ती सबै कुराबाट स्पष्ट रूपमा जुन आरोप थियो त्यसमा स्पष्ट रूपमा यो प्रतिवेदनले रवि लामिछानेको भूमिका छैन, देखिएन, प्रमाण पुगेन, प्रमाणै भेटिएन भन्यो। प्रमाण कस्तो हुन्छ त? समितिले छानबिन गर्दै गर्दा अहिले मिडियामा आएका प्रमाणहरू तपाईहरुले देखिराख्नु भएको छ, त्यो हाम्रो समितिले रेकर्ड गरेका प्रमाणहरू कस्तो हुन्छन् अहिले बजारमा छ्यापछ्याप्ती छन्। अब दोस्रो पाटो, पैसा त आयो सहकारीबाट गोर्खा मिडियामा त पैसा गयो, त्यसपछि रवि लामिछानेले चेकमा साइन गर्यो एमडीको रूपमा, अब त्यता हेर्न पर्छ भनेर भन्न थालिएको छ। अब यो कस्तो हो भने म सामान्य त छिमेकीको अथवा गाउँघरमा काँक्रो चोर्न जानु भएको छ कि छैन? जानुभएको छ नि है, म पनि गएको छु। अब यहाँ के भयो भने सुरुमा काँक्रो चोर, काँक्रो चोर, काँक्रो चोर, काँक्रो चोर, तैँले काँक्रो चोरिस्, तैँले काँक्रो चोरिस्, तैँ नै हो काँक्रो चोर, तँ बाहेक यो देशमा काँक्रो चोरै छैन भन्ने आरोप लगाइयो। यो समितिले छानबिन गर्दा के भेट्टायो भने काँक्रो चोर त होइन रहेछ रवि लामिछाने, अर्कै मान्छे रहेछ। यदि हो भने पनि रवि लामिछानेलाई काँक्रो चोर गर्ने भन्ने प्रमाण भेटिएन। लास्टमा अब के भनियो भने कसैले साथीले चाहिँ अब आफू नगए दिन साथीले पनि काँक्रो चोरेर ल्याउँछ नि, ल्याइसकेको काँक्रो चाहिँ तैँले काटेर खाइछस्, खाने त्यो एउटा टुक्रो चाहिँ काँक्रोको एउटा टुक्रो तेरो मुखमा त पर्या रहेछ नि त, अब त्यो नै ठुलो कारबाहीको हिस्सेदारी हुनपर्छ भने जस्तो गरेर भाष्य निर्माण गर्न खोजिएको छ। अब भनेको संसदीय छानबिन समितिले के भन्यो भने गोर्खा मिडियामा पैसा गएको तथ्य हो, तर कानुनले, कम्पनी एक्टले के भन्छ, अब सहकारीको कानुन अब आकर्षित हुँदैन। कानुन कम्पनीको पनि आफ्नो निहित उद्देश्य हुन्छ, उद्देश्य मार्फत मात्रै कम्पनी दर्ता भएको हुन्छ। कम्पनीमा कसैले तलब खाएको, मिडिया कम्पनीले स्टुडियो बनाएको, क्यामेरा किनेको, क्यामेरा माइक्रोफोन किनेको भनेको त्यो कम्पनीको आफ्नै उद्देश्य हो। त्यस्तो उद्देश्य जुन उद्देश्य राखेर कम्पनी खडा गरेको छ र त्यो उद्देश्यमा गरिएको खर्चको कानुन कसैलाई लाग्दैन। यदि लाग्ने हो भने यो देशका सबै कम्पनी सञ्चालकहरू जेलमा हुन्छन्। अब अहिले के भन्न खोजिएको छ भने कम्पनी चलाउँदाखेरि तैँले भेन्डरलाई पैसा तिरिस्, तलब तिर्दाखेरि तैँले त्यो चेकमा साइन गरिस्, त्यो क्राइम हो भने जस्तो भाष्य निर्माण गर्न खोजिएको छ। तपाईहरू पनि कम्पनी चलाउनुहुन्छ, पसल व्यापार व्यवसाय चलाउनुहुन्छ, इमेजिन गर्नुहोस् त त्यस्तो हुन सक्छ? त्यो हुन सक्ला त? त्यो अर्थमा अहिले जुन भाष्य जुन किसिमको मिडिया न्यारेटिभ सेट गर्न खोजिएछ त्यसको कुनै कानुनी तथ्यगत आधारहरू छैनन्। तर तपाईहरूले एउटा कुरा विचार गर्नुपर्छ, तैपनि हामीले के मान्यौँ भने कानुनी रूपमा हामीलाई थाहा थियो, मलाई थाहा थियो, तैपनि त्यहाँ रकम गइसकेपछि त्यो भूमिकामा हुँदा केही गलत भएको छ भने राज्यले छानबिन गरोस्, हामी खुला छौँ, केही गलत भएको छ भने छानबिन गरोस्, कारबाही अगाडि बढाओस्। अब यसमा तपाईँहरू इमेजिन गर्नुहोस्, कुनै मान्छे कति साथीहरूले के पनि प्रश्न गर्नुहुन्छ, नयाँ पार्टी जो भ्रष्टाचारको विरुद्ध व्यथितिको विरुद्ध लागेको छ त्यसको पार्टी सभापति बिच चाहिँ आरोप लाग्यो, आरोप त लाग्यो, संसदीय समितिले छानबिन गर्नुपर्छ, थप हेर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ भन्ने कुरा त लाग्यो नि त भन्नुहुन्छ। र नयाँ पार्टी र पुरानो पार्टी बिच के फरक छ भन्नुहुन्छ। इमेजिन गर्नुहोस्, केपी ओली, शेरबहादुर देउवा अथवा उपेन्द्र यादवमाथि यस्ता आरोप लाग्छन्, संसदीय छानबिन समिति बन्छ र त्यो पार्टीको सदस्यले केमा हस्ताक्षर केपी ओलीमाथि, शेरबहादुर देउवामाथि, उपेन्द्र यादवमाथि अथवा कुनै पार्टी सभापतिमाथि यदि गल्ती गरेको छ भने उसले पनि कारबाहीको जिम्मेवारी लिनुपर्छ भन्ने डकुमेन्टमा हस्ताक्षर गरेर आउन सक्थ्यो होला। यो समितिलाई सही टाइममा 3 महिनाकै अवधिमा यो अवधिमा आफ्नो काम गर्न दिन्थ्यो होला। आज हामीले स्पष्ट रूपमा के भन्यौँ भने यदि कुनै कानुनी रूपमा कसैले गल्ती गरेको छ र यदि त्यो रवि लामिछाने नै हो, पार्टी सभापति नै हो भने पनि त्यसको उत्तरदायित्व जिम्मेवारी लिन पर्छ भनेर भन्नलाई हामी डराउनु हुँदैन। तर हामी के स्पष्ट, यो समितिले के स्पष्ट बनायो भने जुन मुद्दा थियो, सहकारी ठगको आरोप लगाइएको थियो, त्यसमा रवि लामिछानेको 1% पनि जिम्मेवारी छैन, कतै पनि जिम्मेवार छैन।